यहाँहरूलाई आजको 15 र 16 नम्बरको क्लासमा स्वागत छ। हामी अगुवापनको सिद्धान्त भन्ने क्लासमा छौँ र आजको क्लासमा र आजको रिभ्यूमा जानुभन्दा पहिला आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गको सिंहासनमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभु परमेश्वर, आज यो सुन्दर दिन हामीलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद छ। प्रभु, यो सुन्दर दिनमा हामी यस ठाउँमा तपाईँको नाउँमा भेला भएका छौँ। हामी तपाईँबाट सुन्न चाहन्छौँ, तपाईँबाट सिक्न चाहन्छौँ। पवित्र आत्मा, तपाईँ नै हाम्रो शिक्षक हुनुहुन्छ। तपाईँले हामीलाई आज यस ठाउँमा जुन कुराले भर्नुहुनेछ त्योबाट हामीले आफ्नो व्यक्तिगत जीवनमा हामी भरिपूर्ण हुन सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ। आजको क्लासलाई प्रत्येकलाई तपाईँको हातमा समर्पण गर्दछौँ। पढाउने सर र सिक्ने विद्यार्थीहरू दुवैलाई तपाईँले सहायता गर्नुभएको होस् भन्दै बाँकी समयलाई तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यहाँहरूलाई फेरि पनि स्वागत छ। आजको यस अगुवापन भन्ने क्लासमा यहाँ 15 र 16 नम्बरको क्लासमा जानुभन्दा पहिला अगाडिको केही क्लासको केही रिभ्यूलाई हामीले यहाँ हेर्नेछौँ, ताकि आजको क्लास हामीलाई बुझ्नलाई विशेष सहायता भएको होस् भनेर हामीले 13 र 14 नम्बरको क्लासमा हामीलाई आदरणीय पास्टर बुवाले पढाउनु भएको थियो र हामीले अद्भुत प्रकारले पढ्नेका साथै र हामीले नोट्स पनि गरेका छौँ भन्ने कुरा म आशा राख्दछु। र जसमा चाहिँ अगुवापनको सिद्धान्त अन्तर्गत रहेर हामीले आदरणीय पास्टर बुवाले शीर्षक दिनुभएको थियो कि व्यक्तिगत रूपमा परमेश्वरसँग हिँड्नु भन्ने विषय अन्तर्गत रहेर हामीले विभिन्न कुराहरूलाई सिकेका थियौँ। विशेष गरेर व्यक्तिगत रूपमा परमेश्वरसँग हिँड्नु भन्नुको कुरालाई एउटा अगुवाको लागि व्यक्तिगत रूपमा परमेश्वरसँगको यो हिँडाइ हो, एउटा अगुवापनमा व्यक्तिगत रूपमा परमेश्वरसँगको यो हिँडाइ हो भनेर हामीले पढ्यौँ। र अर्को भनेको यस अर्को अर्थमा एउटा अगुवाको व्यक्तिगत रूपमा परमेश्वरसँगको हिँडाइलाई व्यवस्थित रूपमा सुधार गर्दै लैजाने एउटा कार्य हो भनेर हामीले बुझेका थियौँ। जुन अगुवापनको जुन सुधार्ने कुरालाई हामीले हाम्रो आदरणीय पास्टर बुवाले अद्भुत प्रकारले पढाउनु भएको थियो। अनि यसै गरेर हामीले हेरेका थियौँ एफिसी 4-6 अध्याय अनुसार त्यहाँ चाहिँ कसरी हिँड्नुपर्ने भन्ने विषयमा हामीले धर्मशास्त्रबाट अद्भुत प्रकारले हेरेका थियौँ कि कसरी हिँड्नु पर्दछ भन्ने कुरालाई चाहिँ सन्दर्भमा केही उदाहरणहरूसहित हामीले हाम्रो पास्टर बुवाले बताउनु भएको थियो, जसमा चाहिँ त्यो व्यक्तिले, एउटा अगुवाले आफ्नो व्यक्तिगत सोचमा होइन, तर त्यो चाहिँ परमेश्वरसँगको सोचमा लागेर परमेश्वरबाट सोचेर हिँड्दछ, बल्कि ऊ आफ्नै सोचमा जाँदैन तर परमेश्वरबाट सुन्दछ र त्यहाँबाट परमेश्वरको सोचलाई साथमा लिएर अगाडि बढ्दछ भन्ने विषयलाई हामीले अद्भुत प्रकारले पढेका थियौँ। र 1 कोरिन्थी 11:1 अनुसार पावलले आफूले ख्रीष्टको अनुसरण गरेको विषयलाई हामीले पढेका थियौँ। जसरी पावलले ख्रीष्टको अनुसरण गरेका थिए, त्यसै गरी नै एउटा विश्वासीले पनि आफ्ना जनहरूको अनुसरण गर्नुपर्दछ भन्ने विषयमा, ख्रीष्टलाई पछ्याउनु पर्दछ भन्ने विषयमा हामीले उदाहरण स्वरूप हामीले विशेष प्रकारले हाम्रो पास्टर कार्ल सिल्भाको उदाहरण अनि अन्तर्गत पोल्ट्री मोडका विभिन्न पास्टर्सहरूको उदाहरणबाट हामीले हाम्रो पास्टर बुवाले अद्भुत प्रकारले पढाउनु भएको थियो। त्यो अनुसरण गर्ने विषयमा हामीले पढेका थियौँ। त्यसै गरी अगुवाहरूको आदरका बारेमा त्यो कुरा हामीले राम्रोसँग अध्ययन गरेका छौँ भने जुन दिन कुनै मानिसले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा उसले ग्रहण गर्दछ, त्यसै दिन उसले पवित्र आत्माको सामर्थ्य उसले पाएको हुँदछ। किन भन्दा एउटा व्यक्तिगत अगुवाले त्यो कार्य गर्न, परमेश्वरको सामर्थ्यको कार्य गर्नलाई उसलाई पवित्र आत्माको आवश्यकता पर्दछ। जब यदि कुनै मानिसले येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्दछ भने एफिसीको पत्र अनुसार त्यसले चाहिँ पवित्र आत्माले छाप लगाउनुहुन्छ र त्यो छाप लगाइसकेपछि त्यो व्यक्ति चाहिँ एउटा परमेश्वरको पट्टिबाट परमेश्वरको हुँदछ भन्ने कुरालाई हामीले एफिसी 1:13 र 14 पदबाट हामीले हेरेका थियौँ। यो भन्नुको मतलब उसले आफ्नो इच्छाको खोजी गर्दैन, तर ऊ यसैका लागि परमेश्वरको इच्छाबाट ऊ आनन्द मनाउनपट्टि लाग्दछ है। उसले किन भन्दा आफ्नो इच्छामा ऊ रमाउँदैन, तर माथिबाटको इच्छामा परमेश्वरको कुरामा उसले रमाउँदछ भन्ने विषयले हामीले हेरेका थियौँ। त्यसै अन्तर्गत उसले आनन्द मनाउने विषयमा हामीले यूहन्ना 14:15 र 16 खण्डमा येशूले भन्नुहुन्छ, तिमीहरूले मलाई प्रेम गर्दछौ भने मेरा आज्ञाहरूलाई पालन गर्नेछौ। एउटा लिडरसिपले जहिले पनि आफ्नो ख्रीष्टका अगुवापनमा रहेर ख्रीष्टका नियमहरूलाई, उस आज्ञाहरूलाई उसले पालन गरेको हुनुपर्दछ भन्ने विषयमा हामीले हेरेका थियौँ कि यसमा एउटा हामीले ग्रिक शब्दलाई हाम्रो आदरणीय पास्टर बुवाले उच्चारण गर्नुभएको थियो। त्यो भनेको चाहिँ प्याराक्लेटोस भन्ने शब्द थियो, जुन चाहिँ पवित्र आत्माको एउटा सहयोगीको रूपमा पठाउने प्रतिज्ञा गर्नुभएको थियो येशूले। जुन कुरा हामीले चाहिँ यूहन्ना 14:26 अनुसार तिमीहरूले चाहिँ एउटा सहायक पठाउनेछु भन्ने कुरालाई त्यस सन्दर्भ अनुसार जब पवित्र आत्मा एउटा अगुवाको जीवनमा हुनुहुन्छ भने त्यसले चाहिँ परमेश्वरबाटको सामर्थ्यलाई देख्दछ, परमेश्वरबाटको इच्छालाई खोजी गर्दछ, बल्कि उसले आफ्नो इच्छा होइन तर परमेश्वरको इच्छामा उसले आनन्द मनाउन सक्दछ भन्ने विषयलाई हामीले अद्भुत प्रकारले पढेका थियौँ। यसमा अनि अर्को कुरा भनेको चाहिँ एफिसी 4 अनुसार हामीले एकतामा हिँड्ने विषयमा पढेका थियौँ कि एउटा अगुवा एकतामा कसरी हिँड्नु पर्दछ भन्ने विषयमा हामीले हेरेका थियौँ। विशेष गरेर 2 कोरिन्थी 5:17 अनुसार एउटा नयाँ भएको अगुवालाई एउटा अनि इजकिएल 36:26 अनुसार उसले एउटा नयाँ हृदय दिएको हुँदछ र ऊ नयाँ हृदयद्वारा केन्द्रित भएर उसले चाहिँ परमेश्वरको सामर्थ्यपट्टि ऊ हिँडेको हुँदछ भन्ने विषयलाई हामीले हेरेका थियौँ। हुन त उसँग एउटा आदमको पतित स्वभाव पनि छ, तर त्यसमा चाहिँ एउटा नयाँ हृदय परमेश्वरले दिनुभएको त्यो हृदयद्वारा उसले अद्भुत कार्यहरूलाई गर्दछ भन्ने विषयलाई हाम्रो सरले हामीलाई अद्भुत प्रकारले पढाउनु भएको थियो। यसकारण एउटा अगुवा आफ्नो भाइसँग प्रेम गर्न थाल्दछ। जब उसले पवित्र आत्माको सामर्थ्य उसले पाउँदछ तब उसले आफ्नो भाइसँग प्रेम गर्न थाल्दछ। जुन कुरा 1 यूहन्ना अनि 1:7 र 7-9 पदमा हामीले त्यो भाइलाई प्रेम गर्ने विषयमा हामीले पढेका थियौँ। त्यसै गरी यूहन्ना 8:12 अनुसार उहाँको ज्योतिमा हिँड्नु पर्दछ। एउटा अगुवा, एउटा लिडरसिप परमेश्वरको ज्योतिमा हिँड्नु पर्दछ र उसले चाहिँ जहिले पनि माथिबाटको बुद्धिको खोजी गर्नुपर्दछ। र याकुब 3 अध्यायले बताए अनुसार उसले संसारतिर खोज्ने होइन तर परमेश्वरसँग उसले खोज्नु पर्दछ भन्ने विषयलाई हामीले हेरेका थियौँ। त्यसै अन्तर्गत रहेर हामीले चाहिँ पति पत्नी एकतामा हिँड्नु भन्ने सन्दर्भमा धेरै उदाहरणसहित हेरेका थियौँ कि यसमा चाहिँ आपसमा हिँड्नेको बारेमा जो प्रेमको बारेमा थियो र 1 कोरिन्थी 5:7 अनुसार हामीले जो पुरानो खमिरलाई निकाल्नु पर्दछ र त्यसको ठाउँमा हामी नयाँ ढिक्का निर्माण हुनुपर्दछ भन्ने विषयलाई अद्भुत प्रकारले हामीलाई पढाउनु भएको थियो। यर्मिया 17:5-9 खण्डमाबाट हामीले परमेश्वरमा भरोसा राख्ने मानिसको जीवनबाट हेरेका थियौँ। त्यहाँ चाहिँ श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ भनेको छ भने अर्को खण्डमा चाहिँ त्यो मानिस धन्य हो जसले परमेश्वरबाट सुन्दछ। ऊ खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, ऊ हरियो हुन्छ भने एउटा अगुवा चाहिँ जहिले पनि परमेश्वरको वचनमा रोपिएको, त्यहाँबाट हुर्किएको हुनु आवश्यक छ भन्ने कुरालाई हामीले अद्भुत प्रकारले हेरेका थियौँ। त्यसै सन्दर्भमा रहेर हामीले एउटा भित्री कोठाको जीवन अन्तर्गत हामीले आदरणीय पास्टर बुवाले पास्टर कार्ल सिल्भाको उदाहरण अनुसार त्यहाँ हामीले धेरै कुराहरू व्याख्यासहित बताउनु भएको थियो कि एउटा अगुवा कसरी भित्री कोठाको जीवनमा जाँदछ। मत्ती 6:6 अनुसार उसले परमेश्वरबाट सुन्दछ र त्यसपछि ऊ फर्कन्छ, परमेश्वरको प्रेम साथ ऊ टेबलमा जान्छ। टेबलमा लाजरस छन् जसलाई चाहिँ येशू ख्रीष्टले मृत्युबाट बिउताउनु भएको थियो। आजको सन्दर्भमा विश्वासीहरूलाई येशू ख्रीष्टले आफ्नो टेबलमा राख्नु भएको छ र ऊ परमेश्वरको प्रेमका साथ प्रेम गरेको कारणले ऊ चाहिँ सेवामा रुमालमा जाँदछ भन्ने विषयलाई हामीले अद्भुत प्रकारले हेरेका थियौँ। त्यसै गरेर अनि अर्को कुरा भनेको पहिलो कोरिन्थी 13:14-4 पद अनुसार प्रेमको बारेमा हेरेका थियौँ कि प्रेममा एउटा अगुवाले चाहिँ प्रेममा रहेर सबै मानिसहरूलाई असल प्रकारले यसरी हामी स्वर्गीय नागरिकहरू हौँ भन्ने कुराको एउटा परिचय दिन सक्छ भन्ने सन्दर्भलाई हेरेका थियौँ। र त्यसै गरेर अन्य कुरामा हामीले चाहिँ एउटा दोस्रो क्लासमा चाहिँ एउटा हृदयको बारेमा हामीले हेरेका थियौँ कि एउटा प्वाल परेको हृदय र अर्को चाहिँ प्वाल नपरेको हृदयमा हामीले धेरै कुराहरू हेरेका थियौँ। त्यसै अन्तर्गत रहेर यूहन्ना 8:12 अनुसार हामीले हेऱ्यौँ र यर्मिया 17:1-7 खण्डबाट पनि हामीले हेऱ्यौँ र ऊ ज्योतिमा हिँड्ने भएको कारणले गर्दा उसमा दुईवटा हृदयहरू हुँदछन्, जुन एउटा हृदयमा प्वाल परेको थियो भने अर्को हृदय चाहिँ प्वाल नपरेको, जो परमेश्वरबाट सच्याइएको भन्ने कुरालाई हामीले अद्भुत प्रकारले हेरेका थियौँ। यसै गरी क्रिस्चियन अगुवाद्वारा प्वाल परेको हृदय हुनु हुँदैन भन्ने सन्दर्भमा पनि हामीले हेरेका थियौँ। यसरी हामीले अन्य धेरै कुराहरूलाई हेरेका थियौँ। हामी कुन मानिसहरूसँग सहायता लिनुपर्दछ भन्ने सन्दर्भमा संसारका मानिसहरूसँग एउटा अगुवाले सहायता लिनु हुँदैन, तर परमेश्वरको वचन अनुसार जिएर परमेश्वरसँग सामर्थ्यद्वारा उसले अगुवाई गरेको हुनुपर्दछ भन्ने विषयमा हेऱ्यौँ। र यसरी परमेश्वरमा एउटा नयाँ हृदय पाएको अगुवाले आफूलाई संसारमा लैजाँदैन, तर परमेश्वरको सेवाको निम्ति आफूलाई परमेश्वर कहाँ समर्पण गर्दछ भन्ने विषयमा हेरेका थियौँ। र यसरी एउटा आत्मिक अगुवाले ख्रीष्टसँगको एकतामा हिँड्ने विषयमा आफूलाई पूर्ण रूपले समकालीन रूपमा समर्पण गरेको हुँदछ भनेर अन्य धेरै कुराहरूबाट हामीले त्यस क्लासलाई पुरा गरेका थियौँ। हुन्छ, यो क्लासको रिभ्यूलाई हामी यहीँ राखौँ र आजको क्लासको निम्ति हामी छोटो प्रार्थना गर्नेछौँ। त्यसपछि हाम्रो आदरणीय पास्टर बुवालाई हामी welcome गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ जुन हामीले लिडरसिप विषयलाई उठान गरेका छौँ। प्रभु, यो व्यावहारिक बनाउनलाई हामी चाहिँ तपाईँको सेवामा लाग्नलाई प्रभु हामीलाई चाहिने त्यो आधारभूत सत्यताहरू तपाईँ परमेश्वरको वचनबाट सिकाउनलाई जुन तपाईँले आफ्नो छोरालाई तयार अवस्थामा पार्नु भएको छ र प्रभु हामी सिक्नेहरूलाई प्रत्येकलाई तपाईँको त्यो आलो रगतको छिड्कामा लगाउँदछु प्रभु, ताकि हामीले सिकेका कुराहरू व्यवहारमा उतार्न सकौँ। सुरुदेखि अन्तिमसम्मका सम्पूर्ण भागलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै आशिष प्राप्त गर्न सकौँ भनी प्रार्थना माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो समय हामीले हाम्रो आदरणीय पास्टर बुवालाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै अगुवा, एउटा लिडर, एउटा परमेश्वरको जन, हामी धेरै कुरा भन्न सक्छौँ होइन। खास हेर्ने हो भनेदेखि हामी सबैजना लिडर हौँ। सबै मुक्ति पाएका, अनन्त जीवन पाएका विश्वासीहरू सबैजना लिडर हो। किन थाहा छ? कहीँ न कहीँ कुनै न कुनै हामीले अगुवाई गर्छ। दिदीबहिनीहरूले अर्कोतिर अगुवाई गर्नुहुन्छ, कसैले चर्चको अगुवाई गर्छ, कसैले बालबच्चाको अगुवाई गर्छ, कसैले समाजको अगुवाई गर्छ। त्यस कारणले अगुवा चाहिँ जहिले पनि अगुवाको सिद्धान्तलाई हेर्ने हो भनेदेखि चाहिँ के छ भने अगुवाहरू चाहिँ वृद्धि हुनुपर्छ। वृद्धि जहाँको तै रह्यो के हो? त्यस कारण वृद्धि हुनलाई हामीले जहिले पनि एउटा कुरा तपाईँहरूको अगाडि मैले भनेको थिएँ अस्ति पनि, पहिला पनि, अगुवा हामीले अघि पनि अघिल्लो क्लासमा धेरै हेऱ्यौँ। जब हामी भित्री कोठामा जान्छौँ, सुन्नु, परमेश्वरसँग सुन्छौँ, परमेश्वरसँग सुन्छौँ अनि हामी वृद्धि हुन्छौँ, बढ्छौँ, जस्ताको तस्तै हुँदैनौँ। जब हामी अगुवाले भित्री कोठामा जान छोड्छ अनि उसँग सङ्गति हुँदैन, उसँग टेबल हुँदैन। बुझ्नुहोस् है, यो कुरालाई अलिकति ध्यान दिएर हामीले भन्न खोजेको कुरा के भने जब चाहिँ भित्री कोठामा, जब चाहिँ भित्री कोठामा जब एउटा लिडर भित्री कोठामा जाँदैन, जस्तै मत्ती 6:6 ऊ भित्री कोठामा परमेश्वरसित सुन्दैन, ऊ आफ्नै कुराहरू गर्छ। तपाईँले हृदयको कुरा गर्दाखेरि हामीले त्यहाँ चाहिँ पहिला चाहिँ मानिसको हृदय चाहिँ के छ, पुरा खाली छ, प्वाल परेको छ। सुन्नुहोस् है, सबै मानिसको हृदय प्वाल परेको छ। हामीले अस्ति पनि हेऱ्यौँ, क्लासमा एउटा चित्र देखाएर हेऱ्यौँ, त्यहाँ प्वाल परेको छ, खाली छ। अनि त्यो प्वाल भित्र चाहिँ हामीले धेरै कुराले भर्न सक्छौँ। संसारको कुराले भर्न सक्छौँ, शरीरको कुराले भर्न सक्छौँ, धेरै कुराले भर्न। अनि त्यहाँ जे राख्छौँ हामी, हामीसँग त्यही निस्किन्छ। सुन्नुहोस् है, हामीले जे राख्छौँ त्यही निस्किन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले हामीलाई जब हामी विश्वास गर्छौँ, हामीले अघि पनि हेरिसक्यौँ, विश्वास गरेको क्षण नै हामीलाई पवित्र आत्मा दिनुहुन्छ। सुन्नुहोस्, यो कुरालाई अलिकति म बुझ्नलाई तपाईँलाई भन्छु। पवित्र आत्मा हामीले विश्वास गरेको क्षण नै पाउँछौँ। अब हाम्रो बिचमा चाहिँ हामी के गर्न सक्छौँ? पवित्र आत्माको सल्लाह र सहयोगमा हिँड्न पनि सक्छौँ। त्यही प्वाल परेको हृदयलाई बढी खुवाएर हामी चाहिँ संसारको कुराहरू पनि गर्न सक्छौँ। त्यस कारणले बाइबलमा यो सकिने कुरा गरेको छ। त्यस कारणले आत्मिकी अगुवा, स्पिरिचुअल लिडरसिप भनेर हामी भन्छौँ, जसले चाहिँ परमेश्वरको वचनलाई पढ्छ, जसले परमेश्वरबाट सुन्छ र ऊ परमेश्वरमा वृद्धि हुँदै जान्छ। त्यस कारणले हामी बाइबल कलेज भन्छौँ तपाईँहरूलाई। अगुवाहरू ग्रेटर ग्रेस चर्चले चाहिँ विशेष गरी कुनै पनि क्षेत्रमा एउटा अगुवाले अगुवापन गर्न चाहन्छ भने उसले तालिम प्राप्त नगरिकन, धेरै चर्चहरू छन् जसले सिकाउँदैन, बाइबलमा जाँदैनन्, उनीहरू आफ्नै सोच, आफ्नै दृष्टिकोण, आफ्नै तर्कहरू पेश गर्छन्। बाइबल कहिले पनि। त्यस कारणले हामी बिली ग्राहमको प्रिचिङलाई मन पराउँछौँ। कारण किन थाहा छ भने कहिले कहिले पनि उसले भन्छ, बाइबलले भन्छ, परमेश्वरले भन्नुहुन्छ। त्यस कारणले हामीले म आज तपाईँहरूको बिचमा कराइरहेको छु, मेरो सोच लिएर कराइरहेको छैन। यदि म मेरो सोच लिएर कराइरहेको छु भने यो गलत हो, तपाईँले नसुन्नुहोस्। र म बाइबलबाट भनिरहेको छु। परमेश्वर के चाहनुहुन्छ? परमेश्वरको वचनमा वृद्धि भएको, परमेश्वरको वचनमा म्याच्योर भएको, परमेश्वरको वचनलाई खाएको, होइन? हरेक दैनिक रूपमा इजरायलीहरूलाई परमेश्वरले मन्ना दिनुहुन्थ्यो हरेक दिन। त्यस कारणले हरेक दिन उसले पुरानो मन्ना खानु पर्दैन थियो, हरेक दिन नयाँ नयाँ। त्यस कारणले पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। त्यस कारणले हरेक अगुवा पवित्र आत्माको सामर्थ्यमा ऊ अगाडि बढ्न सक्छ। त्यस कारण ऊ अगाडि पनि बढ्न सक्छ, ऊ पछाडि पनि हट्न सक्छ। बाइबलले भन्छ, मैले भनेको होइन। सुन्नुहोस् है, म संसारको काम पनि गर्न सक्छु, मसँग पवित्र आत्मा हुनुहुन्छ, उहाँले नयाँ हृदय दिनुहुन्छ। इजकेल 36:26 म त्यसलाई ढुङ्गाको हृदय दिएर मासुको हृदय दिनेछु। यो के अरे यूहन्ना 14:16 पदमा होइन, म तिमीलाई अर्को सल्लाहकार पठाउनेछु जसले चाहिँ तिमीलाई चाहिँ सहायता गर्छ। त्यस कारणले हाम्रो जीवनमा हामी चाहिँ आफ्नै सोच आफ्नै तर्कमा होइन, हामी पवित्र आत्माको सामर्थ्यमा हामी अगाडि जान्छौँ। आमेन। त्यही कुराको लागि चाहिँ हामी वृद्धि हुन्छौँ। त्यस कारणले हामीले आजको शीर्षकलाई चाहिँ हामी वृद्धि हुने विषयमा, वृद्धि। बच्चा जन्मियो, बढेन भने के हुन्छ? वृद्धि भएन भने के हुन्छ? होइन, पहिलो पत्रुसमा चाहिँ दुध मात्रै खायो भने बच्चाहरू हुन्छ कि 16 वर्षको बच्चाले दुध मात्रै खायो भने के हुन्छ? वृद्धि हुनको लागि उसले सर्टेन समय के खानु पर्यो? दुध खानु पर्यो। त्यसपछि के हुन्छ? पौष्टिक आहार खानु पर्यो, अनि बढ्दै जान्छ, नत्र भने बढ्दैन, जताको तत्रै हुन्छ। त्यस कारणले क्रिस्चियन जीवनमा वृद्धि हुनु आवश्यक छ। मैले तपाईँलाई भन्नु खोजेको कुरा, हामी वृद्धि नहुन नि सक्छौँ, रोकिन नि सक्छौँ, हामी पुरानो पापी स्वभावलाई खुवाउन पनि सक्छौँ। फेरि पनि भन्दैछु तपाईँलाई, सुन्नुहोस् है, पुरानो पापी स्वभावलाई हामी खुवाउन पनि सक्छौँ र परमेश्वर चाहनुहुन्छ कि अगुवा वृद्धि भएको। त्यस कारणले बाइबल कलेज महत्त्वपूर्ण कुरा छ। संसारको सबभन्दा असल डिग्री भनेर भन्छु, योभन्दा असल डिग्री अर्को केही पनि छैन। परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यस कारणले यही एक दुईवटा कुरा म तपाईँहरूको अगाडि भन्छु। हामी निर्माण हुन पनि सक्छौँ, वृद्धि हुन पनि सक्छौँ र पछि हट्न पनि सक्छौँ। अनि साँचो अगुवाको चाहिँ क्षमता चाहिँ के हुनुपर्छ भन्दाखेरि उसले चाहिँ अगाडि बढ्दै जानुपर्छ। हरेक क्षणमा, हरेक क्षणमा ऊ परमेश्वरमा भरोसा गर्नुपर्छ, ऊ परमेश्वरबाट सुन्नुपर्छ। जहिले पनि परमेश्वरबाट सुनेको कुरा मात्रै बताउनुपर्छ। आफ्नो आवाको भरमा, आफ्नो मनमा आएका जे पनि आफूलाई सजिलो हुने तरिकाले होइन। येशू ख्रिस्टले मत्ती 4:24 भन्नुहुन्छ, के अरे सरी मर्कुस 4:24 अलिकति तपाईँहरूलाई म भन्न खोजेको कुरालाई ध्यान दिनुहोस्। मर्कुस 4:24 के भन्छ सुन्नुहोस्, यहाँ यसलाई ध्यान दिनुहोस्, तपाईँले सधैँ ध्यान दिनलाई यसलाई सहायता गर्छ होइन। 4:24 भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के सुन्दछौ? हामीले यहाँ दुईटा कुरा अहिले हिजो अस्तिको क्लासमा मैले भनेको थिएँ नि, जे पनि दिन र रात छ, असल र खराब छ, परमेश्वर र शैतान, अनि दुईवटा छोराको दृष्टान्त, तीनवटा छोराको दृष्टान्त यसोले भन्नु भएन। अनि तिमीहरू के सुन्छौ? हामी खराब पनि सुन्न सक्छौँ, असल पनि सुन्न सक्छौँ। त्यस कारणले तिमीहरूले ध्यान देऊ। येशू ख्रिस्टले स्वयं आफूलाई के भन्दै हुनुहुन्छ? तिमीहरू ध्यान देऊ, तिमीहरू के सुन्छौ? त्यस कारणले हामी जहाँ पनि सुन्दैनौँ, हामी परमेश्वरबाट सुन्छौँ। हामी मानिसका विचारहरू सुन्दैनौँ, हामी बाइबलबाट सुन्छौँ। त्यस कारणले तिमीहरू के सुन्छौ? सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस् फेरि पनि। त्यस कारणले धेरै मानिसले भन्छ नि, सबै ठाउँमा याद गर्नुहोस्, कतिपय चर्चहरूमा पास्टरले आफ्नो कथा भन्छ, बाइबलको एउटा पद पनि गर्दैन, उसलाई थाहा नै छैन बाइबलको पद, अनि उसले बाइबलको पद भन्दैन, कथा भन्छ, अनि आफ्नो जीवनको कथा भन्छ। हामी उसको जीवनको कथा सुन्न आएको होइनौँ, हामी जीवनको परमेश्वरको उद्देश्यलाई बुझ्न आएको हौँ। त्यस कारणले बाइबल तिमीहरू के सुन्छौ सुन्नुहोस् है, ध्यान दिऊ, के सुन्छौ तिमीहरू ध्यान दिऊ, यसलाई ध्यान दिनु आवश्यक छ। त्यस कारणले सुन्ने, तपाईँ जहाँ पनि नसुन्नुहोस्। एउटा सुन्ने बानीले कस्तो कुरा गर्छ भने तपाईँलाई म एउटा उदाहरण दिन्छु। म एकचोटि एकजना भाइसँग चाहिँ हामी म र उहाँ मात्रै गाडीमा सँगै यात्रा गर्दै थियौँ। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, उहाँले गाडी चलाउँदै हुनुहुन्थ्यो, म उहाँको सँगमा बसेको थिएँ। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, जहिले पनि कसै मान्छेलाई भने यसो यसो भने यो मान्छेलाई अलिकति सम्बोधन गरेर यो मान्छे कस्तो बेलायती जस्तो मान्छे रहेछ, बेलायती मान्छे भन्नुहुन्थ्यो क्या, जहाँ देखे पनि। अनि कहिले केही मान्छे यसो हेऱ्यो भने ए यो बेलायती भन्नुहुन्थ्यो कि। सुन्नुहोस् है, फेरि तपाईँलाई भन्नु खोजेँ, उहाँले चाहिँ मलाई 24 घन्टा म उहाँसँग सँगै थिएँ, उहाँको त्यो बेलायतीलाई सुन्दा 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 अनि अन्तिमचोटि गाडीको अन्तिमचोटि चाहिँ एउटा मान्छेले गल्ती गर्यो फेरि मेरो अगाडि। अनि मैले पनि के भने, हेर न कस्तो बेलायती जस्तो मान्छे रहेछ भनेर। त्यो सुनेपछि हामीले त्यही कुरा हामीबाट निस्किन्छ। कुरा बुझ्नु मैले भन्न खोजेको कुरा। त्यस कारण तिमीहरू के सुन्छौ ध्यानसित हेर, परमेश्वरबाट सुन। त्यस कारणले भित्री कोठामा जाऊ, परमेश्वरबाट सुन।
मत्ती 6:6, भित्री कोठामा जाऊ, परमेश्वरबाट सुन। जब हामी परमेश्वरबाट सुन्छौँ नि, त्यसले हामीलाई निर्माण गर्छ, त्यसले हामीलाई बनाउँछ, त्यसले हामीलाई सहायता गर्छ। सुन्नुहोस्, यो एउटा कुरा। दोस्रो कुरा सुन्नुहोस् है, अनि लुका 8:18 के भन्छ सुन्नुहोस्। येशू ख्रीष्टले भन्नुभएको कुरालाई हामी हेर्दैछौँ। लुका 8:18 सुन्नु त हामी सुन्छौँ, यसकारण होसियार हो। सुन्नुहोस् है, यसकारण होसियार हो, तिमीहरू कसरी सुन्दछौ। अब सुन्ने चाहिँ के सुन्दछौ भयो? 8:18 के भन्छ? तिमीहरू कसरी सुन्छौ। ल यसलाई हेर्नु, कसरी सुन्ने, सुन्ने कुरा नि तपाईँलाई धेरै किसिमले सुन्छ। त्यस कारणले यो झुटा शिक्षाहरूले के गर्छन् थाहा छ? एउटा पदलाई लिन्छन्। सुन्नुहोस् है, बाइबलको एउटा पदलाई लिन्छन् अनि माता यरूशलेम भनेर बाइबलमा लेखिएको छ भनेर भन्छ। उनीहरूले त्यसको प्रसङ्गलाई हेर्दैनन्, त्यहाँ भएको सत्यतालाई हेर्दैनन्, उनीहरूले यसलाई के गर्छन् त्यसरी। त्यस कारण तिमीहरू चाहिँ कसरी सुन्छौ ध्यान देऊ। परमेश्वर कसरी बोल्नुहुन्छ, परमेश्वरले हामीलाई के भन्न चाहनुहुन्छ, त्यो कुरा जानेको परमेश्वर चाहन्छ। यो महत्त्वपूर्ण कुरा हेर्नुहोस्, एउटा अगुवाको जीवनमा कसरी सुन्ने। त्यस कारणले हामी कहाँ सुन्छौँ? हामी सङ्गतिमा सुन्छौँ, प्रभुको टेबलमा सुन्छौँ। त्यस कारणले हामी यूहन्ना 12:1 र 2 पद अनुसार हामी येशूको टेबलमा छौँ। लाजरसलाई येशू ख्रीष्टले बौरी उठाउनु भयो। सुन्नुहोस् है, येशू ख्रीष्टलाई लाजरसले बौरी उठाउनु भयो। उहाँले कहाँ राख्नुभयो? येशूसँगै खान बस्ने टेबलमा खान बस्ने लाजरस थियो। तपाईँ र मलाई येशू ख्रीष्टले मृत्युबाट बौरी उठाउनु भयो, हाम्रो पापको ज्यालातिर छुटकारा दिनुभयो। अब हामी कहाँ छौँ? सङ्गतिमा छौँ। त्यस कारणले हामी कसरी सुन्दछौँ त्यो कुरालाई ध्यान दिनु आवश्यक। कसरी सुन्छौँ? त्यस कारणले हामी सुनाइ, यहाँ धेरै आवाजहरू छन्। शैतानले पनि कहिलेकाहीँ ज्योतिर्मय स्वर्गदूतको आवाजले हाम्रो बिचमा आएर कानमा आएर बताउन सक्छ। त्यस कारणले यसलाई ध्यान दिनु आवश्यक छ। एउटा अगुवाले कसरी सुन्ने? बाइबलले के भन्छ? साउन्ड डक्ट्रिन, खाँटी शिक्षा। बाइबलले हामीलाई खाँटी शिक्षाको बारेमा बताउँछ। त्यस कारणले हामी परमेश्वरबाट खाँटी शिक्षाको बारेमा सुन्छौँ। हामी बाइबलबाट सुन्छौँ, परमेश्वरको वचनबाट सुन्छौँ, परमेश्वर के गर्न चाहन्छ। त्यस कारण कसरी यसलाई ध्यान दिनु आवश्यक छ। सुन्नुहोस् है, यसलाई एउटा अगुवाले वृद्धि हुनको लागि ध्यान दिनु आवश्यक छ। कसरी सुन्छ उसले ध्यान दिने। तेस्रो कुरा, तिमीले के सुन्छौ, कसरी सुन्छौ, यो दुईटा कुरालाई ध्यान दिनुहोस् होइन। अनिखेरि यहाँ पावलले रोमी 10:17 के भन्छ? विश्वास सुनाइद्वारा, त्यही भनेर विश्वास आउँछ, कारण विश्वास आउँछ, यसकारण विश्वास आउँछ, सुनाइद्वारा आउँछ। सुन्नुहोस्, र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। सुन्ने कुरा चाहिँ के हो त भन्दा परमेश्वरको वचन हो। त्यस कारणले परमेश्वरको वचन बाहेक मैले भने तपाईँहरू मेरो कथा सुन्नु नआउनुहोस्। आज मैले यो तपाईँलाई मेरो कथा बनाएर केही फाइदा छैन। मैले मेरो आफ्नो के अरे कथा बनाएर तपाईँलाई सुनाएँ भने त्यस कारणले परमेश्वरको वचन सुनाइबाट आउँछ। त्यस कारणले के भयो, हामी सङ्गतिमा आउनको लागि हामी बिहान कहाँ जान्छौँ? बाइबल बेठामा जान्छौँ, परमेश्वरको सुन्छौँ, परमेश्वरको कुरा गर्छौँ र परमेश्वरको वचनले हामीलाई के भन्छ। त्यस कारण विश्वास सुनाइबाट आउँछ। सुन्नुहोस् है, त्यस कारण परमेश्वरको वचन अगुवाले सुन्नु आवश्यक छ। भित्री कोठाको जीवन उसको लागि आवश्यक छ। वृद्धि हुनको लागि उसलाई यसलाई सहायता गर्छ। त्यसपछि एउटा उपदेशक 5:1 पदलाई हेरौँ त, यहाँनिर सुन्ने विषयमा छ। हेर्नुहोस् है, आजसम्म न त्यति बुद्धिमान मान्छे पहिला पनि थिएनन् र अहिले पनि छैन र पछि पनि हुने छैन भनेर भनेछ। जो मानिसको रूपमा जो प्रभु येशू त उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ जति बुद्धिमान हुनुहुन्थ्यो त्यो बेग्लै कुरा हो। र यस संसारमा भएको मानिसहरूमा चाहिँ सुलेमान राजाभन्दा बुद्धिमान राजा अर्को व्यक्ति कुनै पनि व्यक्ति आजसम्म छैन, थिएन, छैन र हुने छैन भनेर बाइबलले भनेको छ। उनी जति बुद्धिमान मान्छे कोही पनि छैन। अब ती बुद्धिमान मानिसले के भन्नु लेख्छन् सुन्ने विषयमा? सुन्नुहोस्, 5:1 पद, परमेश्वरको भवनमा जाँदा आफ्नो पाउ होसियारसित होसियारी गर र मूर्खको बलिदान चढाउनु भन्दा बरु सुन्नलाई नजिक जाऊ। आमेन। सुन्नलाई जाऊ। तिमी परमेश्वरको वचनमा मलाई कहिलेकाहीँ हामी चर्चमा धेरै किसिमका मानिसहरू आउँछन्। सुन्नुहोस् है, धेरै किसिमका मानिसहरू आउँछन् अनि चर्चबाट विश्वासी आउँदैनन् कि भनेर पास्टरले धेरै किसिमको आइडिया पनि लगाउँछन्।
आइडिया लगाउनु पर्दैन प्रिय। हामीले परमेश्वरको वचन प्रचार गर्नुपर्छ। तर विश्वास चाहिँ सुनाइद्वारा आउँछ र परमेश्वरको वचन सुन्नलाई मण्डली जाने हो। अरू कुनै पनि कुरा गीत गाएर हाम्रो क्वायरको वाह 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 यस्तो छ, यसले केही पनि फाइदा गर्दैन। परमेश्वरको वचन सुन्न जाने, भजन सङ्ग्रहको पुस्तक पढ्न जाने, बुद्धिमानले लेखेको पुस्तक पढ्न जाने, हेर्न जाने परमेश्वर के चाहनुहुन्छ हामीलाई। त्यस कारणले उपदेशको 5:1 भन्छ, याद गर्नुहोस् यसलाई भन्छ, होसियार हो र मूर्खको बलिदान चढाउनुभन्दा बरु सुन्नलाई नजिक जाऊ, किनकि तिनीहरूले खराबी गरिरहेका छन् भने जान्दैनन्। बरु सुन्नलाई जाऊ परमेश्वरको। त्यस कारणले हामी तपाईँलाई बाइबल कलेज भन्छौँ, त्यस कारणले हामी परमेश्वरको वचन भन्छौँ, होइन? हामी वृद्धि हुने कुरा सुन्नुहोस् है। यहाँ पहिलो थेसलोनिकी 3:2-13मा चाहिँ पावलले भन्छ, तिमीहरूले चाहिँ जुन वचन हामीले प्रचार गर्नु, थेसलोनिकीको चर्चलाई के भन्छ, तिमीहरूले साँच्ची नै परमेश्वरको वचन, वाह, याद गर्नुहोस् त, यो महत्त्वपूर्ण परमेश्वरको वचन जसरी त्यो पावलको मिठास कुरालाई उनीहरूले ग्रहण गरेका थिएन, पावलले लेखेको भाषालाई प्रयोग गरेका थिएन, पावलले लेखेको होइन त्यो, परमेश्वरले पावललाई लेख्न लाउनु भएको परमेश्वरको वचन। पावल लेखक होइन, त्यसको लेखक ओरिजिनल परमेश्वर हुनुहुन्छ र पावललाई परमेश्वरले प्रयोग मात्रै गर्नुभयो। त्यस कारणले गर्दा त्यो प्रयोग गर्ने उसमा चाहिँ के भनेको छ भने सुन्नुहोस्, पहिलो थेसलोनिकी 2:13 के भन्छ सुन्नुहोस् है। यसकारण यस कुराको निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि किनकि जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यो, जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसको वचन जस्तो गरी होइन तर परमेश्वरको वचन जस्तो गरी ग्रहण गर्यो। अनि यो सत्य पनि हो, जसले विश्वास गर्ने हरेकलाई प्रभावसित काम गर्छ। वाह, तिमीहरूले जुन सुन्यो, त्यसकारणले हामी बाइबल सुन्दाखेरि तपाईँले मैले भने नि, आज राजन न्यौपाने प्रचारक कस्तो राम्रो प्रचारक हुनुहुन्छ भनेर सुन्न आउनुभयो भने तपाईँले मेरो मिठास बोलीलाई होइन, मैले प्रचार गरेको वचनलाई। त्यस कारणले हामी मण्डलीमा वचन सुन्न जान्छौँ। त्यस कारणले पास्टरको कथा होइन, एउटा अगुवाले एउटा आफ्नो जीवनको कथा होइन, उसले परमेश्वरको वचन प्रचार गर्नुपर्छ। त्यस कारणले बाइबलमा जीवन दिने शक्ति छ, सामर्थ्य छ। त्यस कारणले हामी बाइबल प्रचार गर्नुपर्छ। र तिमीहरूले पनि, अनि पावलले के भन्छ थेसलोनिका चर्चलाई, तिमीहरूले साँच्चै नै पावलले प्रचार गरे, पावल ओहो असल अगुवा, यसले प्रचार गरेको वचन भनेर सुनेनौ, तिमीले परमेश्वरको वचन जसरी ग्रहण गर्यौ। त्यस कारणले हामीले पनि परमेश्वरको वचन जस्तै गरी हामी एउटा अगुवाले परमेश्वरको वचनलाई ग्रहण गर्छ, एउटा अगुवाले परमेश्वरको वचनलाई चाहिँ उसले चाहिँ स्वीकार गर्छ। तपाईँले यसलाई बुझ्नको लागि म भन्दैछु, परमेश्वरको वचन एउटा अगुवाको लागि प्रभावशाली हतियार हो। यहाँ त पावलले एफिसी 6 अध्यायको 17 र 18 पदमा उनले भन्छ, पवित्र आत्माको तरबार जो परमेश्वरको वचन हो, जसले चाहिँ हामीलाई के गर्छ, परमेश्वरको वचनलाई चाहिँ अझै बढी बुझेर परमेश्वरको महिमा गर्नको लागि सहायता गर्छ। येशू ख्रीष्टले के गर्नुभयो, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। मत्ती 4:4 पद। त्यस कारणले हामी जब एउटा अगुवाले आफूलाई निर्माण गर्छ, परमेश्वरको वचनबाट सुन्छ, परमेश्वरको वचनमा मनन गर्छ, परमेश्वरको वचनलाई आफ्नो जीवनमा लाग्छ। मैले तपाईँलाई बाइबल पढ्ने विषयमा धेरै किसिमको कुरा पहिला पढ्नुहोस्, तपाईँलाई सजिलो लाग्न सक्छ, तपाईँ पढ्नलाई तपाईँलाई सजिलो नलाग्न सक्छ। तपाईँसँग त्यहाँ दुईटा पुरानो पापी स्वभाव पनि छ, म गर्न त चाहदिनँ, तर म भित्र भएको पुरानो स्वभावले, पापी स्वभावले मलाई उत्साह दिन्छ यही गर्नको लागि। अनि मेरो विचारमा, मेरो हार्ट मलाई मन पर्दैन भन्न थाल्छु। बाइबलले त्यसो भन्दैन। बाइबलले परमेश्वरबाट सुन। येशू ख्रीष्टले के भन्नु, याद गर्नुहोस्, उहाँको जीवनमा उहाँले गर्नुभएको महान कार्य हरेक कुरामा हेर्नुहोस्, हाम्रो उदाहरण हुनुहुन्छ उहाँ। उहाँले के गर्नुभयो, उहाँले हाम्रो व्यक्तिगत कुरालाई उहाँले के भन्नुभयो, उहाँले के भन्नुभयो भने उहाँले कहिले पनि, कहिले पनि जुन उद्देश्यको लागि म आएको हुँ त्यो उद्देश्य मैले पुरा गर्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई जुन उद्देश्यको लागि पृथ्वीमा पठाउनु भएको, हामीलाई चुन्नुभयो नि, हामी संसारमा थिएनौँ नि, संसारबाट अलग गर्नुभयो नि, हामीलाई पवित्र आत्मा दिनुभयो नि, हामीले विश्वास गऱ्यौँ, पवित्र आत्मा हामीसँग हुनुभयो नि, अनि हामी रमाउँछौँ, हामी खुसी हुन्छौँ र परमेश्वरको वचनलाई हाम्रो दैनिक जीवनको कार्य बनाउँछौँ, दैनिक भोजन।
हामी परमेश्वरको वचनलाई लिन्छौँ, पढ्छौँ, बिहान पढ्छौँ, बेलुका पढ्छौँ, दिउँसो पढ्छौँ परमेश्वरको वचन। हाम्रो लागि सम्पूर्ण कुरा परमेश्वरको वचन हुन्छ। त्यस कारणले गर्दा मैले भने तपाईँलाई 5वटा कुरा अस्ति पनि भन्थेँ, सुन्ने, पढ्ने, अध्ययन गर्ने, मनन गर्ने, कण्ठ गर्ने। आमेन। सुन्ने, पढ्ने, अध्ययन गर्ने, मनन गर्ने र कण्ठ गर्ने। सजिलो छ, एउटा हातको 5 औँला। सुन्नुहोस् है, पहिला सुन्ने बानी विकास गर्नुहोस्, त्यसपछि तपाईँले त्यसलाई अध्ययन गर्नु, पढ्नुहोस्। पढ्नुहोस् भनेको खरेर पढ्न सकिन्छ, मैले धेरैचोटि भनिसकेँ। अध्ययन गर्नुहोस्, त्यसको गहिराई के छ, के भन्न चाहेको छ, अनि मात्रै तपाईँले बाइबल बुझ्नुहुन्छ। बाइबलको तपाईँले अध्ययन गर्नु भएन भने बाइबल बुझ्नुहुन्न, सोझै सोझै अर्थमा बुझ्न गाह्रो हुन्छ। यसलाई अध्ययन गर्नुहोस्। अध्ययन भनेको तपाईँलाई मैले एउटा कुरा देखाएको छु, यो कोठाको अध्ययन गर्नुभयो भने कहाँ कसरी को कसरी बसेको छ, पानीको बोतलदेखि लिएर बाइबलदेखि कुन पद बाइबल पल्टाएको छ, मान्छेले कस्तो कस्तो लुगा लगाएको छ, यो अध्ययन हो। यो सबै कुरा गहिरो अध्ययन, सूक्ष्म अध्ययन। त्यस कारणले बाइबललाई अध्ययन गर्ने किसिमले गर्नु। सुन्नुहोस् है, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। यसको अध्ययन गर्दा के गर्नु पर्यो याद गर्नुहोस्। अब हेर्नु पर्यो यो कसले भन्दैछ, कसलाई भन्दै हुनुहुन्छ। परमेश्वरले संसारलाई प्रेम गर्नुभएको कुरा संसारलाई भन्दै हुनुहुन्छ है, संसारको मानिस तपाईँ र मलाई भन्दै हुनुहुन्छ। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ अनि उहाँले संसारलाई प्रेम गर्नुभयो र उहाँको एकमात्रै जन्माइएको पुत्र दिनुभयो। वा, किन जन्माइएको पुत्र आवश्यक छ? अध्ययनमा के देखाउँछ अध्ययनले? जन्माएको पुत्र किन आवश्यक छ भन्दा मानिस पापी छ, पापको ज्याला नरक हो र मान्छेको पापको ज्याला तिर्नु आवश्यक छ। सुन्नुहोस् है, फेरि यसलाई क्लियर सुन्नु, मान्छेको पापको ज्याला तिर्नु आवश्यक छ। अध्ययन, म अध्ययन गर्दैछु यूहन्ना 3:16 अनि मान्छेको पापको ज्याला तिर्न परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। मानिस नरक गएको चाहनुहुन्न, मानिसलाई बचाउन चाहनुहुन्छ। र उहाँले एक मात्रै जन्माएको पुत्र, किन जन्माएको पुत्र आवश्यक छ भने मान्छेको पापको ज्याला तिर्नु आवश्यक छ। हिब्रू 9:22 भन्छ रगत नबगाइकन पापको ज्याला तिरिँदैन। सुन्नुहोस् है, यसलाई क्लियरली फेरि सुन्नुहोस्। एउटा रगत त्यसलाई भन्नु न, कसैले मुखले बोल्दैन ए तिम्रो पाप क्षमा भयो, होइन, त्यसको पापको सट्टा कसैले ढाकिदिनुपर्छ। र त्यही कारणले येशू ख्रीष्ट कन्याबाट पापै नगरिकन पापको ज्याला तिर्ने संसारमा आउनुभयो र उहाँले पाप गर्नुभयो। उहाँले हाम्रो पापको ज्याला बोकेर क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा उठ्नुभयो। अब के भन्न सक्छु भने अब उहाँले संसारलाई प्रेम गर्नु, उहाँको एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने मतलब येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यलाई विश्वास गर्ने मानिस कोही पनि नरक नजाओस्, त्यसले अनन्त जीवन पाओस्। यो यस अध्ययन भनेको तपाईँलाई बुझ्दा मैले प्र्याक्टिस गरेको अहिले तपाईँलाई भोलि जति कुरा जुन पद हो यो नहेको एक आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। त्यहाँको यसको अध्ययन गर्नुहोस्। के बुझ्नुभयो? अध्ययन गर्ने कुरा एउटा अगुवाले यो आवश्यक छ, उसले बाइबललाई ध्यान दिनु, बाइबललाई जान्नु आवश्यक छ। त्यस कारणले यसलाई विचार गरौँ, होइन? मानिसको समस्या समाधान गर्नुपर्छ र बाइबल प्रचार गर्नुपर्छ। यसै 28 अगुवाले चाहिँ बाइबल प्रचार गर्नुपर्छ। यसै 28 9 र 10 पदले भन्छ लाइन अपन लाइन भनेको त हरफ अपन हरफ र हरेक किसिमले एक कुरा पनि एउटा पनि बाइबलको चाहिँ के छ, एउटा पनि शब्द चाहिँ फरक हुँदैन। त्यस कारणले हामीले बाइबललाई लेखेको नकारात्मक कुरा भन्दा परमेश्वरले गर्नुभएको महान कुरालाई विचार गर्नुपर्छ। सुन्नुहोस् है, यहाँ यशैया पढ्दैछु म तपाईँलाई, यशैया 28 ल सुन्नुहोस् यहाँ, के भन्छ 9 र 10 पद हेर्नुहोस् है, यहाँ यसरी लेखेको छ, कसलाई उहाँले ज्ञान सिकाउनु भएको होला अनि कसलाई उहाँले उहाँको खबर बुझ्ने तुल्याउनुहुन्छ? के दुध छुडाएकालाई, के स्तनहरूबाट हटाएकालाई? किनकि आज्ञामाथि आज्ञा माथि आज्ञा, नियममाथि नियममाथि नियम, अलिकति यहाँ अलिकति त्यहाँ हुनुपर्छ। मतलब के भने आज्ञा परमेश्वरको वचन अलिकति त्यहाँ अलिकति यहाँ। त्यस कारणले यो लाइन अपन लाइन र परमेश्वरको वचनको गहिराईलाई बुझ्नको लागि चाहिँ हामीले, मैले तपाईँलाई भने नि, त्यसको कन्टेन्ट्स हेर्नु पर्यो, कुन अवस्थामा कहाँ। तपाईँले जेलको कुरा गर्नुहुन्छ, सुन्नुहोस् है, पावल बसेको जेल, फिलिपी के अरे प्रेरित 16 अध्यायमा पावल जेलमा बस्यो। अब तपाईँ विचार गर्नुहोस्, त्यो बेलाको जेल, पहिलो शताब्दीको जेल, इजरायलको जेल, कस्तो थियो, अहिले काठमाडौँको जेल कस्तो छ र अमेरिकाको जेल कस्तो छ। अहिले त होइन सबैलाई अधिकार दिनुपर्छ भनेर जेलमा पनि अमेरिकामा त कैदीहरूलाई दारी काट्दिन हजाम आउँछ अरे, अनिखेरि तपाईँको के अरे स्विमिङ पुल हुन्छ अरे जेलभित्र, तर बाहिर मात्रै आउनु नपाउने। मानव अधिकारको कुराहरू मैले तपाईँलाई भन्नु खोजेको कुरा सुन्नु न। हामीले चाहिँ आजभन्दा 2000 वर्ष अगाडिको जेलको चाहिँ कुरा बुझेर चाहिँ पावलले किन त्यसरी लेखे, किन चाहिँ परमेश्वरले चाहिँ पावललाई चाहिँ विभिन्न किसिमको उदाहरण दिनुभयो, त्यस कारण यो बुझ्नको लागि चाहिँ हामीले अध्ययन गर्नु आवश्यक छ। सुन्नुहोस् है, अध्ययन गर्नु आवश्यक छ बाइबलको यसलाई। त्यस कारणले बाइबल अलिकति तिमीहरू बन्धनमा छैनौ, लाजरसलाई उसको कात्रो खोल्नलाई भन्नु। येशू ख्रीष्टले के गर्नुभयो सुन्नुहोस्, जब लाजरस चिहानभित्र थियो, मरेको 4 दिन भएको थियो, येशू ख्रीष्टले भन्नु लाजरस बाहिर आयो, लाजरस बाहिर आयो। तर कात्रो भनेर चाहिँ त्यतिखेरको, अब त्यही भनेर तपाईँले बाइबलमा बुझ्नुपर्छ नि, कात्रैसहित बाहिर आयो भन्न खोजेको कारण के हो? येशू ख्रीष्ट पौडी उठ्दाखेरि कात्रो छोडिएको थियो। अनि इजरायलमा चाहिँ यहुदी परम्परा अनुसार चाहिँ कात्रो लगाउने चलन चाहिँ यो नेपालको मरेको मान्छेलाई कात्रो लगाउने ओढाइदिन्छ नि, त्यस्तो चलन थिएन। उनीहरूले कात्रो लगाउने भनेको सपोज उदाहरणको लागि कपडालाई यसरी बेर्दै बेर्दै पुरै मानिसलाई बेर्दै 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 गरेर सबै कुरा गरेर बेरेर त्यसरी बेर्ने, त्यसलाई त्यो कात्रो लगाइन्थ्यो, त्यस्तो खालको थियो। अनि लाजरस त्यसै गरी आयो, कात्रो फुकेन, येशू ख्रीष्टले कात्रो फुकाउनु भएन, खालि येशू ख्रीष्टले उसलाई जीवित मात्रै पार्नु होइन, ऊ यसरी आयो। अनि के अरे येशू ख्रीष्टले के भन्नु, त्यसको कात्रोलाई खोलिदियो, बन्धनलाई खोलिदियो। अब बन्धन खोल्ने काम चाहिँ बाइबलले गर्छ, परमेश्वरको वचनले गर्छ। हामी पनि परमेश्वरले हामीलाई जीवित पार्नु भएको छ। अब हामी कात्रो, हामी बन्धनमा छैनौँ, अब हामी परमेश्वरको वचनलाई खोल्छौँ। अब जसले हामीलाई चाहिँ परमेश्वरको सत्यता दिन्छ, एउटा अगुवा निर्माण हुने क्रममा चाहिँ परमेश्वरको वचनको सत्यताको भएर, त्यस कारणले लाजरसलाई के गर्नुभयो, त्यसको कात्रो खोलिदियो। त्यस कारण हामी बन्धनमा, धेरै मान्छेहरू हामी अहिले बन्धनमा छौँ, बन्धनमा बस्छौँ। हामी बाइबल, अझ रोमन क्याथोलिक चर्च त पास्टरले मात्रै, फादर भन्छ, फादरले मात्रै बाइबल पढ्छ, अरूले पढ्दैन। अनि फादरले तपाईँको पाप क्षमा गर्छ, येशू ख्रीष्टले होइन। आज हामीलाई परमेश्वरले बन्धनबाट छुटकारा दिनुभएको छ। अब हामी सोझै, मतलब पर्दा च्यातिएको थियो, अब हामी सोझै परमेश्वरकोमा जान सक्छौँ। परमेश्वरको वचनद्वारा, बाइबलद्वारा, पवित्र आत्माको सामर्थ्यमा हामी यसरी अगाडि जान सक्छौँ। त्यस कारण पवित्र आत्माले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ, येशू ख्रीष्टले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। हामी अब स्वतन्त्र भएका छौँ। त्यस कारण हामी स्वतन्त्र रूपमा हामी बाइबललाई हाम्रो जीवनमा अध्ययन गर्छौँ, पढ्छौँ। सुन्नुहोस् है, उहाँको अनुग्रहद्वारा हामी निर्माण हुन्छौँ। के हो अनुग्रहद्वारा निर्माण? याद गर्छ, हामी अनुग्रहद्वारा निर्माण हुनु भनेको उहाँले मलाई के गर्नुभयो। सुन्नुहोस्, हामी निर्माण कसरी हुन्छौँ? उहाँको अनुग्रहद्वारा। उहाँले मलाई के गर्नुभयो? येशू ख्रीष्टले एउटा उखान भन्ने थाहा छ? के भन्नु भने एउटा उदाहरण दिनु। एउटा मान्छे थियो, उसको चाहिँ 5 करोड लोन थियो, ऋण थियो। र परमेश्वरकोमा गयो र परमेश्वरलाई के भन्यो भने, के अरे मालिककोमा ऋणको वाला काम गएर मलाई माफ गर्नुहोस्, म तिर्न सक्दिनँ। होइन, तिमीले तिर्नुपर्छ। अनि म तिर्न सक्दिनँ, रोइ कराइ गयो। उसले छुट पायो 5 करोड लोन, अब तिर्न नपर्ने भयो। तर उसले आफूले पनि 500 रुपियाँ कसैलाई लोन दिएको थियो, तर बाहिर जाने बित्तिकै त्यो 500 लोन च्याप्पै कटलासम्म लगेर उसलाई झ्यालखानामा हाल्थ्यो। त्यो अनुग्रह हो, मैले पाएको कुरा मैले बिर्सेको हो, त्यो कुरा बिर्सिनु हुँदैन हामीले। मलाई परमेश्वरले कस्तो अवस्थामा प्रेम गर्नु, त्यस कारणले अनुग्रहमा वृद्धि हुनु भनेको यो हो, परमेश्वरको वचनको सत्यतामा वृद्धि हुनु, नियम कानुनमा होइन, परमेश्वरले बनाउनु भएको कुरामा वृद्धि हुने होइन कि परमेश्वरले गर्नुभएका यी महान कार्यमा हामी वृद्धि हुन्छौँ, होइन? वृद्धि हुन्छ हामी परमेश्वरद्वारा उत्साह पाऊँ, हामी उहाँसँग हौँ, हामी उहाँसँग उत्साह ल्याउँ, परमेश्वरसँग उत्साह ल्याउँ, परमेश्वरको वचनद्वारा उत्साह ल्याउँ, परमेश्वरको याद गर्नु। आज संसारमा सबभन्दा बढी के भन्छ, काउन्सिलर भन्छ नि, सल्लाहकार भन्छ नि, तपाईँलाई थाहा छ डिप्रेसनको बिरामीहरूलाई यो साइकेट्रिक डक्टर भनेर भन्छ, थुप्रै थुप्रै नाम चलेका डक्टरहरू छन्। ती डक्टरहरूकोमा जानु भने तपाईँलाई, तर त्योभन्दा ती डक्टरहरूले कहिलेकाहीँ वाक्क हुँदो रहेछन्, उनीहरूले पनि सबै कुरा जान्दैनन्। अनि कसै कसै डक्टरले चाहिँ, साइकेट्रिक डक्टरले के भन्छ थाहा छ, बाइबल पढ्नुहोस्, तपाईँ बाइबल पढ्नुहोस्, परमेश्वरको वचनले बदल्छ। त्यस कारणले बाइबललाई चाहिँ हाम्रो जीवनको एउटा अगुवाले आफ्नो जीवनको अपरिहार्य कुराहरू बनाएर अगाडि जान्छ। पहिलो थेसलोनिकी 5:20 भन्छ, भविष्य सरी पहिलो कोरिन्थी 14:3 पदलाई हेरौँ। परमेश्वरको वचन पढ्ने विषयमा यसलाई महत्त्वपूर्ण कुरा जान्छ। पहिलो कोरिन्थी 14:3 यो महत्त्वपूर्ण खण्ड छ, यसलाई हेरौँ है, सुन्नुहोस्। तर जसले भविष्यवाणी बोल्छ उसले मानिससित उन्नति, उत्साह र सान्त्वनाका कुराहरू बोल्छ। वाह, भविष्यवाणी भनेको के हो? भविष्यवाणी भनेको यो सुन्नुहोस् है, धेरै मान्छेहरूले यसलाई भविष्यवाणी भन्छ। अहिले भविष्यवक्ताहरू छैनन्, भविष्यका कुराहरू बताउने मानिसहरू छैनन्, तर हामी भविष्यवक्ताको पुस्तक हामीसँग छ। आमेन। हेर्नुहोस्, हामीसँग भविष्यवक्ताको पुस्तकहरू छ, त्यहाँ त्यो भनिएको। त्यस कारण तुच्छ ठान्छ भनेको बाइबललाई तुच्छ ठान्छ भने ऊ निर्माण हुँदैन। बाइबललाई उसले खालि तपाईँको भविष्य के हुन्छ, बाइबलले तपाईँको भविष्यको बारेमा के बताउँछ? विश्वासीको भविष्य के छ बाइबलले? सुनिश्चित छ। विश्वासी स्वर्गमा जान्छ, विश्वासी परमेश्वरसँग रहन्छ। गीत चाहिँ सुनको सडक छ भनेर गाउने, अनिखेरि यहाँ आएर चाहिँ भविष्यवाणी, ए तिमीलाई 10 दिनपछि तिमी यस्तो हुनेछौ, 15 दिनपछि यस्तो हुनेछौ भनेर हामी मान्छेको भविष्यवाणी गर्ने कि परमेश्वरले हाम्रो लागि गर्नुभएको भविष्यवाणीको पुस्तकलाई अध्ययन गर्ने हो? यो भन्नु खोजेको परमेश्वरको वचनलाई हामी दैनिक रूपमा अध्ययन गर्ने। जसले भविष्यवाणीलाई तुच्छ ठान्छ, परमेश्वरको वचनलाई तुच्छ ठान्छ, परमेश्वरको वचन बाइबललाई तुच्छ ठान्छ, भविष्यवाणीका सबै कुराहरू पर येशू ख्रीष्टले मानिसको पापको ज्याला तिर्न के गर्नुभयो भन्ने कुरालाई तुच्छ ठान्छ, उसले येशू ख्रीष्टले गर्नुभएको महान कार्यलाई तुच्छ ठान्छ। त्यस कारणले त्यो कुरालाई होइन, त्यो मान्छे चाहिँ के गर्दैन, उन्नति हुँदैन। यहाँ चाहिँ के भन्दैछ, त्यसलाई चाहिँ नि उत्साह सान्त्वनाका कुरा बोल्छ होइन, तर उसले मानिसहरूसित भविष्यवाणी बोल्छ, उसले के गर्छ, मानिसहरूको उन्नति गर्छ। जसले बाइबलले मानिसहरूको उन्नति गर्ने काम गर्छ, निर्माण गर्ने काम गर्छ मानिसहरू। त्यस कारणले गर्दा हामी भन्छौँ नि, जहाँ पनि जहिले पनि सङ्गतिमा धेरै मान्छेले भन्छन् सङ्गतिमा खाने होइन, वचन खाने कुरा। हामी सङ्गतिमा पनि वचन प्रचार गर्छौँ, ऱ्याप भन्छौँ हामी। किन? किनकि मानिसलाई परमेश्वरको वचनले मात्रै बदल्छ, अरू कुनै कुराले बदल्दैन, अरू कुनै कुराले परिवर्तन गर्दैन। त्यस कारणले गर्दा त्यसले चाहिँ के गर्छ अरे, सुन्नुहोस्, यसलाई अलिकति यसलाई ध्यान दियो होइन। उत्साह सान्त्वनाका कुराहरू बोल्छ उसले। उहाँ उत्साहका कुरा बोल्छ, सान्त्वनाको कुरा बोल्छ, निर्माण गर्ने कुरा गर्छ, बनाउने कुरा गर्छ, जसले परमेश्वरको वचन बोल्छ होइन। त्यसपछि यहाँ पहिलो थेसलोनिकी 5:20 के भन्छ भने भविष्यवाणीलाई तुच्छ नठान। थेसलोनिकीको चर्चलाई याद गर्नुहोस्, थेसलोनिकीको चर्चमा भएका धेरै कुराहरू पावलले के भन्छ, येशू ख्रीष्ट आउनुहुन्छ, तिमीलाई लिएर जानुहुन्छ होइन, तिमी स्वर्गमा सधैँभरि बस्नेछौ, आशा नभएको मानिस जस्तो तिमीहरू निराश नहो भनेर उनले आफ्नो पत्रमा लेख्छन्। किनभने थेसलोनिकीको चर्चहरूको समस्या त्यही थियो, उनीहरूले परमेश्वरमा भन्दा उनीहरूले आफ्नै शक्तिमा विश्वास गर्थे। अनि त्यसपछि चाहिँ पावलले थेसलोनिकीको चर्चलाई के भन्छ, भविष्यवाणीलाई तुच्छ नठान, बाइबललाई तुच्छ नठान, परमेश्वरको वचनलाई तुच्छ नठान। तिमीले त्यो ठान्यो भने यसले चाहिँ राम्रो गर्दैन। यसले चाहिँ भन्छ दोस्रो तिमोथी 3:17-16 के भन्छ, बाइबल सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई, निर्माण गर्नलाई लाभदायक छ। यसले मानिसहरूलाई निर्माण गर्छ, यसले मानिसहरूलाई बताउँछ। त्यस कारणले परमेश्वरको वचन छ। अनि एउटा उदाहरण प्रेरित 8 अध्यायको 20 पदमा तपाईँलाई थाहा छ। 8 अध्यायमा तपाईँले पढ्दै गर्नु, फिलिप जो परमेश्वरको जन, उनले चाहिँ के थियो, उनी चाहिँ परमेश्वरको सेवा गर्नको लागि उनी हिँड्दै थिए। इथियोपियाको नपुंसक ऊ आफ्नो रथमा चढेर बाइबल पढ्दै यसरी हिँड्दै थियो। पुरानो करारमा यस्तो चलन थियो, यस्तो बाइबल हुँदैन थियो, चर्मपत्र हुन्थ्यो होइन। उसले चाहिँ यशैया 53 अध्याय पढेर हिँड्दै थियो, पढेर हिँड्दै थियो। अनि फिलिपले सोधे, तिमीले बुझ्दै, परमेश्वरको पवित्र आत्माले उसलाई के भन्नु, तपाईँले के पढ्दै हुनुहुन्छ बुझ्नु भएको छ? कसैले नबताइकन कसरी बुझ्ने? त्यस कारणले तपाईँ र मैले बाइबल नबताई कसरी बुझ्ने मानिसहरूले? त्यस कारणले तपाईँले मलाई बाइबल प्रचार गरौँ भनेर भन्न खोजेको।
अनि त्यसपछि त्यो उसले भने, अनि उसलाई उनले अर्थ खोलिदिए, अनि उनले बुझे र उनले बप्तिस्मा लिए, उनले मुक्ति पाए। त्यस कारणले बाइबल चाहिँ तपाईँ र मैले पनि के गर्नुपर्छ, हामीले जहिले पनि हाम्रो जीवनमा बाइबल प्रचार गर्नुपर्छ, बाइबललाई ध्यान दिनुपर्छ। अर्को एउटा पहिलो कोरिन्थी 14:26 पदमा हेर्नुहोस्, 26 पदलाई हामी हेरौँ। तब भाइ हो के गर्ने त? जब तिमीहरू भेला हुन्छौ तब तिमीहरूमध्ये हरेकसँग भजन हुन्छ, शिक्षा हुन्छ, भाषा हुन्छ, प्रकाश हुन्छ, अनुवाद हुन्छ। सबै कुरा उन्नतिको निम्ति नै गर्यौँ, सबै कुरा निर्माण गर्नको लागि मात्रै गर्यौँ। तपाईँले हामीसँगै भेला हुन्छ नि, के हुन्छ अरे त्यहाँ? सुन्नुहोस् है, भजन हुन्छ। वा, भजन भनेको मतलब के हो? होइन, हामी हृदयको भजन गाउँछौँ, हामी साँच्चीकै भजन गाउँछौँ, परमेश्वरलाई धन्यवाद चढाउँछौँ, परमेश्वरको महिमा गर्छौँ। त्यहाँ जम्मा हुन्छ हामी, के हुन्छ? भजन हुन्छ। त्यसमा शिक्षा हुन्छ। यदि त्यहाँ शिक्षा हुँदैन, खालि भजन मात्रै हुन्छ, शिक्षा हुँदैन भने के हुन्छ? त्यसले के भन्छ? बाइबल शिक्षा, बाइबल डक्ट्रिन। त्यस कारणले बाइबललाई पढ्ने कुराहरू हुन्छ, सुन्नुहोस् है, त्यसलाई ध्यान दिनुहोस् होइन। अनिखेरि भाषा हुन्छ, प्रकाश हुन्छ, मतलब भाषा हुन्छ, त्यसपछि त्यसलाई अनुवाद हुन्छ, अनि त्यसपछिबाट त्यो चाहिँ प्रकाश हुन्छ। परमेश्वरले त्यहाँ हामीलाई प्रकाश पार्नुहुन्छ, प्रकाश दिनुहुन्छ र हामी के गर्छौँ? सबै कुरा चाहिँ उन्नतिको निम्ति गरौँ। एकचोटि धेरै अगाडि म क्रिस्चियन नभइकन मैले एउटा मानिसले चाहिँ, एउटा झाँक्रीले चाहिँ, एउटा नाम चलेको झाँक्रीले चाहिँ उपचार गर्नुलाई भनेर हामीले त्यो मान्छेलाई बोलाएको थियौँ। अनि कोटेश्वरमा, अहिलेको भाटभटेनीभन्दा अगाडि, त्यतिखेर त त्यस्तो केही पनि थिएन। अनि त्यसपछिबाट आएर म अर्को एउटा साथी गएर त के भन्ने अर्को साथीलाई, ओहो तिमी 2 दिनपछि तिम्रो छोरो मर्छ भनेर लाग्यो। हेर्नुहोस् है, अब त्यो केही पनि भएको छैन, त्यो अर्को बिरामीलाई उपचार गर्नु लिएर गएको त त्यो बिचरा त्यो साथी जाने मान्छेको छोरो मर्छ 2 दिनपछि। ल हेर्नुहोस्, उसले भविष्यवाणी गर्यो, 2 दिनपछि तिम्रो छोरो मर्छ। अनि ऊ आत्यो, ओहो के गर्नुपर्छ हजुर भने, अब तिमी चाहिँ यसरी यसरी भनेर यसरी चाहिँ बिहान सबेरै कसैसँग नबोलिकन, अब त्यतिखेर मोटरसाइकलहरू पनि त्यस्तो मान्छेहरूसित त्यो हुँदैन, अनि यो कोटेश्वरबाट दक्षिणकाली भनेको त्यहाँसम्म जानुपर्छ, अनि उल्टोतिर बगेको यसरी उभाएर पानी ल्याऊ, अनि म त्यो पानी ल्याएपछि तिमीलाई उपचार गरिदिन्छु भनेर भन्यो। अब त्यो कसरी जाने, कसरी गर्ने? ऊ डरायो बिचरा, गयो त्यो मान्छे, सुन्नुहोस् है, ल्यायो गऱ्यो। आखिर उसले नगरेको भए उसको छोरा त मर्ने होइन, तर उसले भनेको दुष्ट कुराहरूले गर्दा त्यसको लागि के भन्छ भने, कसैले हामीले भाषा बोल्छौँ, कसैले हामीलाई अगमबाणी गर्छौँ, कसैको हामी गर्छौँ भने त्यसले उन्नति गर्छ। परमेश्वरको वचन बोल्छौँ भने उन्नति गर्छ। ए परमेश्वरको वचनमा जथाभावी नगर, तिमीलाई परमेश्वरले यस्तो गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, बाइबलले त्यही भनेको, यस्तो गर्नुहुन्छ भनेको छैन, यस्तो गर्नुहुन्छ कहीँ पनि भनेको छैन बाइबल। परमेश्वरले प्रेम गर्नुहुन्छ भनेको छ। त्यस कारणले बाइबलभन्दा विरुद्धका कुराहरू हामी सिकाउँछौँ। त्यस कारणले गर्दा त्यसले चाहिँ हामीलाई उन्नति गर्न, निर्माण गर्नलाई काम गर्छ। आमेन। त्यस कारणले एउटा अगुवा आफू वृद्धि हुँदै परमेश्वरको वचनको गहिराई र सत्यतामा जाँदै ऊ निर्माण हुँदै जानुपर्छ। जब ऊ निर्माण हुन्छ नि, उसँग यी सबै डरहरू हट्नेछन्, ऊ परमेश्वरमा रमाहट गर्नेछ। आमेन। हुन्छ, हामी यो क्लासलाई यहीँ राख्छौँ, अर्को क्लास हामी आउँछौँ।